नि फिल्मको स्वीकार्य छ। त्यसमा चाहिँ अहिलेको जुन हाम्रो नेपाली कल्चरले छ नि, समाजमा जुन रहेको यसले म्यासेज दिनु खोजेको छ कि जुन विकृति छ त्यसले जहाँ जहाँसम्म त्यहाँ उसलाई लगेर छोडिदिएको छ। अहिले मान्छे मान्छे हो, ग्लोबलाइजेसन हुनुपर्छ भनेर यसले एउटा म्यासेज दिएछ कि एउटा धनी भएको छोरो चाहिँ गरिब ठाउँमा गएको छ, उसले त्यहाँ एडजस्ट गरेको छ होइन, त्यसको कथाहरू जोडेर चाहिँ यो एक किसिमको त्यसले म्यासेज दिनु छोडेको छ। जुन हामी कहाँ भएको चाहिँ विभेदमा परेको छ नि मान्छेहरू, कतिपय अहिले पनि हामीसँग चाहिँ त्यो किसिमको विभेदहरू छ नि, त्यो विभेदलाई चाहिँ हटाउनुपर्छ भन्ने किसिमको यो म्यासेज छ कि यसको मूल मुख्य चाहिँ किसिमको त्यो लाग्यो मलाई। म पनि बिच बिचमा एक किसिमको भावुक भएँ कि म होइन, आँखामा आँसु चाहिँ आयो, ठ्याक्कै चाहिँ रुएन, आँखामा आँसु चाहिँ हल्का हल्का आयो होइन, अनि एकछिन कस्तो भावुक बनाएर कि बिच बिचमा थुप्रैचोटि, त्यही भएर एकदम राम्रो लाग्यो।
धन्यवाद।
हस्, thank you.
रुवा नै रोइयो होइन। धेरै राम्रो फिल्म भयो। यो नारी प्रधान फिल्म डाइरेक्टर बोबी बहिनीको जिम्मेमा बनेको रहेछ। मलाई उहाँको स्पेसल हाम्रो त्यो फिल्मको हिरोइनको नाम त मलाई थाहा छैन,
कविता गुरुङ।
उहाँ बहिनीलाई सल्युटै गर्नुपर्ने खालको छ। समग्र रूपबाट आर्टिस्टहरूले धेरै राम्रो काम गर्नुभएको छ। 8-10 ठाउँमा मनै थाम्न नसक्ने गरेर म चाहिँ रोएँ। मलाई थाहा छ, दस दिदी, राजाराम दाई, हामी सबैजना रहवासी पनि गरेका छन्। स्पेसल डाइरेक्टर साहबलाई, हाम्रो पटकथा हाम्रो के अरे नरेश भाइलाई, आज टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ असाध्यै नै मन छ।
Thank you so much sir.
लेखन, डाइरेक्सन र अभिनय गर्ने आर्टिस्टहरू, यसको सिचुएसन एकदमै राम्रो लाग्यो। यति नेचुरल हिरोइनको गेटअप मलाई यति मन पर्यो भने कुनै कुरा मैले कम्पेयर गर्न सक्दिनँ, यति राम्रो मान्छेको हिरो भनेपछि आफ्नो राम्रो देखाउनु उसको अभिनयदेखि लिएर सबै राम्रो, हिरो त्यत्तिकै राम्रो, बच्चाको पनि त्यत्तिकै राम्रो, सानो सानो रोल खेल्नेहरू पनि एकदम राम्रो। यस्तो फिल्म बन्नुपर्छ जस्तो मलाई लाग्यो। कतिको भावुक हुनुभयो? मलाई एकदम गाह्रो भयो, मलाई त्यसरी गाह्रो भयो मलाई। मेरो श्रीमान एकदम त्यस्तो स्ट्रङ मान्छे,
बाँकी छ
साह्रै राम्रो फिल्म बयान गर्न सकेको छैन। यो चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूले हेर्नुपर्छ फिल्म जस्तो।
विनोद दाईलाई, विनोद दाईलाई
मलाई पनि एकदमै राम्रो लाग्यो। सडनली यो भनेको प्रोग्राम भयो, नरेशजीले मेसेज पठाउनु भयो, लौ न यस्तो यस्तो छ, 3 बजे आउनुहोस् बोबी भनेर।
तार खोल, तार खोल, तार खोल।
के रहेछ यार, म त जानु पऱ्यो हेर्नलाई भनिकन मैले चाहिँ सट्ट गरेर आएको। I like to thank him, बोलाउनु भयो हेर्नलाई। र साँच्चै नै राम्रो छ। सबैले भने ट्रु स्टोरी भनिकन ट्रु होला, तर एकदमै राम्रो छ, एकदम राम्रो छ। टची छ, एकदमै इमोसनल छ, ठाउँ ठाउँमा रुवाई पनि दिन्छ। लास्टमा त झन् अलिकति निस्किन्छ। It's very nice. को म रोएँ, म यसै पनि अलिकति त्यस्तो सिनेमा वा देखे हेरेपछि चाहिँ रुन्छु नै, र यसमा पनि मजैसँग रोएँ।
Hello, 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 hello. मैं बोलूं? Very good. Yes, wonderful, superb, superb, superb film. एक त रियल स्टोरी, दुईजना कपलको स्टोरी, एन्ड उहाँहरू आफैले एक्ट गर्नुभएको। अमेजिङ, अमेजिङ। एक त के भन्दाखेरि नयाँ एक्टर जस्तो पनि नलाग्ने र कथाले जुन बाँध्दै लिएर गयो, रियल स्टोरी भएको हुनाले कुनै ड्रामा छैन। सो बाँध्दै लिएर जाँदाखेरि लिटरली एट the एन्डमा चाहिँ त्यो अन्त काकासँग भेट्दाखेरि चाहिँ मेरो आँखाबाट पनि कता कता आँसु सट्ट। I found it, I really, म अलिकति अलिक सेन्टिमेन्टल छु, which is very good. एउटा म्यासेज मलाई त्यो फिल्मबाट चाहिँ, I'm married man, I've got a wonderful kid, wife. त्यो एउटा मायामा जतिसुकै डिस्टेन्स भए पनि त्यो विश्वास र बिलिफ रहिरह्यो भने त्यसले संसार जित्न सक्छ भन्ने एउटा राम्रो म्यासेज फिल्मले दिनुभएको दिएको छ। मिलन स्याम्सलाई कङ्ग्रेचुलेसन्स। एन्ड मेरो बेस्ट फ्रेन्ड नरेशले पटकथा सम्हाल्नु, rocking film. If you love somebody, if you love really your own, जसलाई माया गर्नुहुन्छ त्यो मनबाट छ भने you will win the world. That's a wonderful message.
Film itself is fantastic. मलाई चाहिँ जब I came to know that कि रियल क्यारेक्टर्सहरू नै चाहिँ पोर्ट्रे गर्नुभएको रहेछ, that was very interesting, होइन? मैले यहाँ सिनेमामा छिर्ने र जाने बेला पनि उहाँहरू चाहिँ एक्टर एक्ट्रेस नै हो जस्तो लागेको थियो, तर पछि चाहिँ उहाँ डाइरेक्टर साहबसँग कुरा गरिसकेपछि I could find it out कि they are the actually real character, real couple भयो। स्विट फिल्म, होइन, राम्रो लाग्यो, nicely presented, so good.
Naresh दाइ तपाईँ नै आउनु न।
मलाई विजय लामा दाई एकदमै मन पर्यो। सो दुईजना एक्टर एक्ट्रेस अब भनौँ वा रियल क्यारेक्टर्स भनौँ, मलाई उहाँहरूले अभिनय गरेको जस्तै लाग्यो। So it was really touching. Last सिनमा चाहिँ यहाँ exactly like it was pretty touching अनि it's well executed and congratulation team for making wonderful wonderful film. एउटा कसरी लभ स्टोरी भनेर चाहिँ एकदम अनि विभिन्न किसिमको लभ स्टोरी हुन्छ नि, सिम्पल रियल लभ स्टोरी। जिमी दाइले भने जस्तै like if you truly love someone हुन्छ नि, मलाई सबैभन्दा रमाइलो डायलग चाहिँ त्यो खेतमा काम गरिरहेको बेलामा उमेशसँग बिहा गर्न पाएँ मैले भन्दै हाँस्दै हुन्छ नि, it was very touching and very real है। माया गर्ने मान्छेको हर चिज एक्सेप्ट हुँदो रहेछ क्या। So it's wonderfully done, congratulation. Thank you very much. एकदमै इमोसनल भएँ म भावुक भएँ। सबै ठाउँमा भइनँ, तर केही ठाउँमा चाहिँ भएँ। जस्तो मलाई चाहिँ एकदम सानो सानो कुरा, जस्तो विजय लामा दाइले चाहिँ त्यो बच्चा उपारेर जुरुक्क उठाएर काली होइन बुढेसकालको सहारा पाल्छस् मलाई भनेको चाहिँ that was the most हुन्छ नि, यहाँ लागेको चाहिँ मलाई त्यहाँ एकदम छोएको थियो। I got emotional है, मजा लाग्यो। Please come watch this film, it's a good film होइन, रमाइलो छ होइन, सबैको लागि बनेको फिल्म हो। If you truly love someone, माया भनेपछि ट्रुली अलिअलि गर्छु थोरै गर्छु भन्ने नै हुँदैन कि माया गर्छु हुन्छ कि गर्दिनँ हुन्छ। यदि माया गर्नुहुन्छ भने आएर हेर्नुहोस्। Thank you, thank you so much.
Film हेरेँ, चासो चाहिँ मैले उहाँ एउटा राम्रो डाइरेक्टर भन्ने सुनिरहेको थिएँ, तर आएर हेरेँ। नडाँटी भन्नुपर्दा साह्रै मुटु नै छोयो। फिल्म असाध्यै राम्रो छ। त्यो कस्तो भने सत्य कथामा आधारित भन्नुभएको छ। यसमा धेरैजना नयाँ आर्टिस्ट हुनुहुन्छ। जुन यसको मेन नायिका के गुरुङ भन्नुभयो, कविता गुरुङ, उहाँको अभिनय हामी त किरण केसीको मिलन सँगै कवितामा बसेर हेऱ्यौँ। उहाँको तारिफ गर्दै हेऱ्यौँ, कस्तो नेचुरल एक्टर। त्यो अरू पात्र, अरू नयाँ हिरो अनि सुरुको इन्टरभल अगाडि गर्नुभएको साथीहरू सबैको राम्रो छ अभिनयमा। कसैको अब विजय लामाजीको पनि ठिक छ, रुबी राणाको अभिनय राम्रो छ, सबैको अभिनय छ। तर मैले यसो हेरेँ, अहिले आउने बेला को पनि बाहिर आउँदाखेरि आँसु पुस्दै आएको देखेँ। बस्नु पनि रुँदै हुनुहुन्थ्यो। मलाई नि कता कता टच भयो, एकदम चिलमिल चिलमिल भयो। वास्तवमा नडाँटी भन्नुपर्दा असाध्यै राम्रो।
विजय
म त कलाकार, अब नामै नसुने मान्छेको त गरिरहेको छु। मिलनजीको भनेको त अब उहाँ राम्रो मेकर भन्ने मलाई थाहा छ।
यो निर्देशकले काम गरेको चाहिँ मलाई मन पर्यो, यो निर्देशकसँग म पनि काम गर्न पाएँ हुन्थ्यो भन्नुहुन्छ।
त्यो निर्देशकमा चाहिँ यो चिज भर पर्छ, आर्टिस्टसँग कसरी उसको क्रिम निकाल्ने त्यो खुबी भएको निर्देशकले निकाल्न सक्छ। यो फिल्ममा उहाँले सकेसम्म त्यसरी क्रिम निकाल्न सक्नु भएको छ।
दाइ, एज ए कलाकारको समीक्षा गर्दाखेरि तपाईँ एज अ कलाकार भएर यो नयाँ आउनु भएको दुईजनाको कलाकारिता चाहिँ कस्तो पाउनुभयो?
असाध्यै राम्रो। मैले भने त्यो कविता गुरुङजी भने मैले अहिलेसम्म देखाएको छैन, मैले फिल्मबाटै पर्दामा देखेँ। म अहिले म यहाँ हुन्छ अरे भनेर म यहाँ भेट्छु उहाँलाई, भेटेर व्यक्तिगत बधाई पनि दिन्छु।
रियल
को को आर्टिस्ट आउनु भएको छ म सबैलाई व्यक्तिगत बधाई दिन्छु नै। एकदम टची अभिनय गर्नुभएको छ, नेचुरल त्यो अभिनय भनेर अभिनय गर्नुभएको छैन उहाँले, एकदम नेचुरल अभिनय गर्नुभएको छ। त्यसैले यो फिल्ममा खेल्नुभएको सबै पात्रहरू बधाईका पात्र हुनुहुन्छ। र यो साँच्चै एउटा हामीलाई थाहै नभएको विषयवस्तु कथा, सत्य कथामा लेख्नु भएको है हाम्रो नरेश भट्टराईजी, उहाँलाई पनि यो एउटा खोजमूलक कथा लेख्नुभयो, त्यसको लागि नरेशजीलाई पनि म बधाई दिन्छु।